खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Reborn office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। नेपालले काबा भलिबल च्याम्पियनसिपमा लगातार तेस्रो हार बेहोरेको छ। पाकिस्तानको लाहोरमा जारी प्रतियोगितामा नेपाल पाकिस्तानसँग 3-0 को सोझो सेटमा नै पराजित भएको हो। खेलको तिनै सेटमा नेपालले कमजोर डिफेन्स गर्यो। ब्लकमा पनि प्रभाव जमाउन नसकेपछि नेपालले तीन सेटमा नै प्रभाव जमाउन नसकेको हो। पहिलो सेटमा प्रतिस्पर्धात्मक सुरुवात गरेको भए पनि पाकिस्तानले 5-4 को अग्रता बनाएपछि नेपालले कमब्याक गर्न सकेन। पहिलो सेटमा नेपालले 14 अङ्क बनाउँदा नै पाकिस्तानले 25 अङ्क बनाएर जित हासिल गर्यो। दोस्रो सेटको सुरुवातमा 5-5 को बराबरी भए पनि त्यसपछि पाकिस्तानले लगातार अग्रता बनाएर 25-18 को जित निकालेको हो। नेपालले जोडेको धेरै अङ्क अट्याकबाट ल्याएको थियो भने दुवै सेटको अन्तिम अङ्क सर्भिसबाट गुमाएको थियो। यस्तै तेस्रो सेटमा पाकिस्तानले खेल आफ्नो पक्षमा पार्दा नेपालले जम्मा 10 अङ्क मात्रै जोड्न सकेको थियो। हिजो भएको खेलमा नेपाल श्रीलङ्कासँग पराजित भएको थियो। पहिलो खेलमा नेपालले काजाकिस्तानसँग 5 सेटमा हार बेहोरेको थियो। नेपाल भलिबल लिग एनभिएलको अक्सनका लागि 129 खेलाडीले नाम दर्ता गराएका छन्। पहिलो संस्करणको पुरुष फ्रेन्चाइज लिगको अक्सन आइतबार हुँदैछ। अक्सनका लागि क्याटेगोरी एमा 56, बीमा 73 जनाले नाम दर्ता गराएका छन्। क्याटेगोरी ए का खेलाडीका लागि फ्रेन्चाइजहरूले न्यूनतम 1 लाखदेखि अधिकतम 1,20,000 रुपैयाँसम्म बोली लगाउन पाउनेछन्। क्याटेगोरी बी का खेलाडीहरूको मूल्य न्यूनतम 50,000देखि अधिकतम 70,000 रुपैयाँ तोकिएको छ। लिगमा सहभागी सबै 6 फ्रेन्चाइज टोलीले मार्की खेलाडी नियुक्त गरिसकेका छन् भने अक्सन मार्फत क्याटेगोरी एबाट 4 जना र बीबाट 3 खेलाडी गरी कुल 7 खेलाडी खरिद गर्नुपर्नेछ। 12 खेलाडीको कुल स्क्वाडका लागि 3 विदेशी खेलाडी हस्ताक्षर गर्नुपर्नेछ भने एक खेलाडी ट्यालेन्ट हन्टबाट भित्र्याउनु पर्नेछ। केडिया ग्रुपको आयोजनामा पहिलो पटक हुन लागेको पुरुष भलिबलको फ्रेन्चाइज लिग आगामी भदौ 12 देखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुनेछ। मायानायक राजेश हमाललाई नेपाल भलिबल लिग एनपिएलको फ्रेन्चाइज क्लब कर्णाली शिवराजले ब्रान्ड एम्बासडर नियुक्त गरेको छ। कर्णालीले आज काठमाडौँमा पत्रकार सम्मेलन मार्फत हमाललाई आफ्नो एम्बेसडरका रूपमा सार्वजनिक गरेको हो। कर्णालीले क्विन अफ कर्णालीका रूपमा कामना विष्ट र प्रगतिनाथलाई घोषणा गरेको छ। जाजरकोटकी कामना स्पाइकर हुन् भने रुकुमकी प्रगति राष्ट्रिय महिला भलिबल टिमकी सेटर हुन्। क्लबका सिइओ अशोक कुमार वर्षलले जर्सी प्रदान गरेका थिए। यी दुवै खेलाडी कर्णाली प्रदेशमा जन्मिएका हुन्। महिलातर्फकी सुमित्रा रेग्मीलाई क्लबले ग्लोरी अफ कर्णालीका रूपमा सार्वजनिक गरेको छ। सुमित्रा कर्णाली यसबीचको मार्की खेलाडी समेत हुन्। सुमित्राको नेतृत्वमा कर्णाली यसबीचले लगातार दुई पटक महिला भलिबल लिगको उपाधि जितेको छ। फेस अफ कर्णालीका रूपमा क्लबले एमएमए फाइटर रविन्द्र ढाँटलाई समेत अनुबन्ध गरेको छ। तर उनीहरूको सम्झौता कति वर्षको हुने भन्नेबारे सोधिएको प्रश्नमा क्लबका सिइओ सन्तोषले उत्तर दिएनन्। यसैगरी सम्झौता रकम पनि खुलाइएको छैन। पत्रकार सम्मेलनमा नै कर्णाली शिवराजले आफ्नो आधिकारिक थिम सङ्ग समेत सार्वजनिक गरेको छ। सुरेश अधिकारीको रचना र सङ्गीत रहेको थिम सङ्गलाई कृष्ण विकले स्वर दिएका छन्। यो गीतको दृश्यमा कर्णालीका केही ठाउँको दृश्य समेटिएको छ। राजेश हमाल एनपिएल क्लब लुम्बिनी लायन्समा पनि ब्रान्ड एम्बासडर रहेका थिए भने महिला भलिबल लिगमा पनि कर्णाली यासुइजका ब्रान्ड एम्बासडर थिए। उनी फुटबल लिगमा समेत ब्रान्ड एम्बासडरमा देखिएको बताउँदै आफू खेलप्रेमी रहेको जानकारी दिएका छन्। 2026को फिफा विश्वकपको महाकुम्भ हालै उत्तर अमेरिकामा सम्पन्न भयो। स्पेनले अर्जेन्टिनालाई अतिरिक्त समयमा हराउँदै दोस्रो पटक विश्व विजेताको उपाधि उचाल्यो। तर मैदानमा भएको प्राविधिक विश्लेषण र ट्रफी विवरण बाहेक विश्वभरका करोडौं फुटबल प्रशंसकले आफ्ना मनपर्ने खेलाडीलाई मतदान गरी एउटा विशेष टोली छानेका छन्। आज हामी चर्चा गर्दैछौँ फिफा विश्वकप 2026 ड्रिम इलेभेनको, जसले विश्वभरका फुटबल प्रेमीले रुचाएको खेलाडीको प्रतिनिधित्व गर्ने गर्छ।
ड्रिम इलेभेन वा बेस्ट इलेभेन फिफाद्वारा सञ्चालित एउटा यस्तो मञ्च हो जहाँ फ्यानहरूले प्रत्येक चरणको खेल प्रदर्शनका आधारमा उत्कृष्ट 11 खेलाडी चयन गर्छन्। यो गोल्डन बल, गोल्डन बुट वा गोल्डन ग्लोभ जस्ता प्राविधिक पुरस्कारभन्दा फरक छ।
किनकि यो केवल तथ्याङ्कमा मात्र आधारित नभई प्रशंसकहरूको मन जित्न सफल खेलाडीहरूको पहिचान पनि हो। यसपटक प्रशंसकहरूले 4-3-3 को आक्रामक फर्मेसन रोजेका छन्, जसमा एक गोलकिपर, 4 डिफेन्डर, 3 मिडफिल्डर र 3 फरवर्ड समावेश छन्। यो ड्रिम टिममा कुन कुन सुपरस्टारले स्थान बनाए त? सुरुवात गरौँ गोलपोस्टबाट। यसपटकको सबैभन्दा ठूलो चर्चाको विषय बनेका छन् केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिनिया। गोल्डन ग्लोब विजेता उनाई सिमोनलाई पछि पार्दै प्रशंसकहरूले उनलाई रोजेका हुन्। 40 वर्षको उमेरमा विश्वकपमा डेब्यू गरेका उनले स्पेन विरुद्ध 7 र अर्जेन्टिना विरुद्ध 8 उत्कृष्ट बचाउ गर्दै विश्वलाई चकित पारेका थिए। त्यसैगरी रक्षा पंक्तिमा स्पेनको दबदबा देखिन्छ। राइट ब्याकमा पेद्रो पोरो छन्, जसले अस्ट्रिया र फ्रान्स विरुद्ध महत्त्वपूर्ण गोल गर्दै स्पेनलाई फाइनल पुर्याउन अहम भूमिका खेले। सेन्टर ब्याकमा अर्जेन्टिनाका लिसान्द्रो मार्टिनेज छन्, जसलाई प्रशंसकहरूले उनको आक्रामक रक्षात्मक शैली र उत्कृष्ट पासिङका कारण द बुचरको उपनाम दिएका छन्। उनीसँगै फ्रान्सका डायट उपमेकानोले रक्षा पंक्तिको नेतृत्व गर्नेछन्। लेफ्ट ब्याकमा स्पेनका मार्क कुकुरेया छन्, जसले विश्वकप सुरु हुने दिनमै रियल मड्रिडसँग सम्झौता गरेका थिए र मैदानमा आफ्नो कौशल र क्रसहरूले सबैको मन जिते। मिडफिल्डको इन्जिनमा 3 फरक शैलीका खेलाडीहरू छन्। डिफेन्सिभ मिडफिल्डमा रोद्री छन्, जो यस विश्वकपका गोल्डन बल विजेता समेत हुन्। उनी स्पेनको नियन्त्रण र सन्तुलनका मेरुदण्ड साबित भएका थिए। उनीसँगै फ्रान्सका माइकल ओलिसे छन्, जसले पेलेको 56 वर्ष पुरानो रेकर्ड तोड्दै एउटै विश्वकपमा 7 असिस्ट दिने नयाँ कीर्तिमान कायम गरे। मिडफिल्डलाई पूर्णता दिन्छन् इङ्ल्यान्डका जुड बेलिङ्गमले, जसले मिडफिल्डर भएर पनि 7 गोल गर्दै इङ्ल्यान्डका लागि नयाँ कीर्तिमान रचे। आक्रमण पंक्तिमा दायाँतर्फ किलियन एम्बापे छन्, जसले 10 गोल गर्दै गोल्डन बुट जिते र 22 गोलका साथ विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बने। मध्यभागमा नर्वेका गोल मसिन अर्लिङ हालान्ड छन्, जसले आफ्नो पहिलो विश्वकपमै 7 गोल गर्दै नर्वेलाई ऐतिहासिक क्वार्टर फाइनलसम्म पुर्याए र बायाँतर्फ छन् फुटबलका जादुगर लियोनल मेसी। 39 वर्षको उमेरमा पनि 8 गोल र 4 असिस्ट गर्दै मेसीले अर्जेन्टिनालाई फाइनलसम्म डोर्याए। यो ड्रिम इलेभेनको तथ्याङ्क हेर्दा स्पेन र फ्रान्सको 3-3 खेलाडी रहेका छन्। अर्जेन्टिनाका 2 खेलाडी हटाउँदा इङ्ल्यान्ड, नर्वे र केप भर्डेका एक एक प्रतिनिधि छन्। सबैभन्दा रोचक कुरा त के छ भने उत्कृष्ट युवा खेलाडीको अवार्ड पाएका 19 वर्षीय डिफेन्डर पाउ कुबार्सी र अनुभवी डिफेन्डर आइमिक लापोर्ट प्रशंसकको रोजाइमा अटाउन सकेनन्। यो टोली रणनीतिक रूपमा अत्यन्तै सन्तुलित देखिन्छ। भोजिनियाको अनुभव, कुकुरेया र पोरोको गति, रोद्रीको नियन्त्रण र ओलिसेको रचनात्मकताले यो टोलीलाई घातक बनाएको छ। अझ हालान्डको शारीरिक शक्ति र एम्बापेको फिनिसिङलाई मेस्सीको अनुभवले जोड्दा यो टोलीको शक्ति महसुस हुन्छ। अन्त्यमा व्यक्तिगत पुरस्कारहरूले खेलाडीको क्षमतालाई त जनाउँछन् नै, तर यो प्रशंसकहरूको ड्रिम इलेभेनले 2026 फिफा विश्वकपको वास्तविक कथा र ती खेलाडीहरूलाई समेटेको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
जर्मनीको राष्ट्रिय टिमको प्रशिक्षकमा शुक्रबार युर्गेन क्लोप नियुक्त भएका छन्। उनलाई सन् 2030 सम्मका लागि जर्मनी फुटबल सङ्घसँग अनुबन्ध गरेको जर्मन फुटबल सङ्घले जानकारी दिएको हो। लिभरपुलका पूर्व प्रशिक्षक रहेको क्लोपमाथि जर्मन फुटबललाई फेरि शक्तिका रूपमा बिउझाउने जिम्मेवारी रहनेछ। अब उनले 4 वर्षपछि मोरोको, स्पेन र पोर्चुगलमा हुने विश्वकपसम्म कम्तीमा जर्मनको टिमको प्रतिनिधित्व गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति।